हिन्दू धर्मावलम्बीको महान चाड दशैं नजिकिँदै जाँदा घरबाट बाहिर रहेर विभिन्न कामकाज गर्दै आएकाहरूलाई घर फर्कने चिन्ता बढेको छ। अन्य वर्षमा दशैंका लागि भनेर एक महिना अघिदेखि नै अग्रिम टिकट बुकिङ खुल्ला गरिए पनि यस वर्ष टिकट बुकिङ अझै अनिश्चित बनेको छ। यसैबीच यातायात व्यवस्था विभागले उपभोक्ता अधिकार कर्मी र यातायात व्यवसायीहरूसँग छलफल गरी भदौ 22 गतेबाट अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय गरेको छ।
राखी यात्रुहरूको झिटीगुन्डा लाने विषयमा नियममा भएको व्यवस्थालाई फास्ट ट्र्याकबाट तत्काल संशोधन र वैकल्पिक व्यवस्था मिलाउँदै यातायात व्यवस्थाले फास्ट ट्र्याकबाट अगाडि बढाउने एक। दुई, 74/5/22 देखि लामो दूरीका यात्रीहरूको लागि अग्रिम टिकट बुकिङ खुल्ला गर्ने दुई।
विभागले दशैंमा बस यात्रुले 20 किलो भन्दा बढी तौलको वस्तु बोक्न नपाउने निर्णय गरेको छ। यात्रुले 20 किलोसम्म तौलको वस्तु बोक्दा भाडा नलाग्ने र 20 किलो भन्दा बढी तौलको वस्तु लैजान परेमा कुरियर वा मालवाहक सवारीको व्यवस्थाबाट लैजान सर्वसाधारणलाई सचेत गरेको छ। यसैगरी यात्रुवाहक बसले व्यापारिक प्रयोजनका कुनै सामग्री बोक्न नपाउने र छतमा यात्रु समेत राख्न नपाउने निर्णय गरिएको छ।
यो झिटीगुन्डा राख्ने गर्ने निर्णयमा चाहिँ त्यसमा चाहिँ यात्रीहरू राखिएको र कमर्सियल गुड्स राखिएको छ भने चाहिँ हामी के त्यो गाडीको इजाजत पत्र खारेज गर्ने।
त्योभन्दा अर्को ठुलो केही हुन्छ भने गर्ने।
ल उयो फेरि उयोलाई किन अगाडि भइगयो त के गर्ने?
ल, यति सहमति भयो, यही सहमतिको आधार आज सहमति भयो, यसैको आधारमा हामी अगाडि बढ्ने।
तर विभागले सबै पक्षसँगको छलफलपछि गरेको निर्णयप्रति केही बस व्यवसायीले आपत्ति जनाएका छन्। सर्वपक्षीय बैठकबाट निस्किए लगत्तै उनीहरूले आफूहरूको माग पूरा नभएको भन्दै निर्णय स्वीकार्य नभएको बताएका छन्।
उहाँले 50 दिनुभयो अरे ल।
त्यही त,
त्यो खुलाउनुहुन्छ तपाईँ?
खुलाउँदैन।
अनि त्यसपछि विषय वस्तुको त
किन बेकार?
त्यही मैले राख्ने कुरा राख्ने कुरा के हो, राख्नेमा के हो त्यही हो।
अन्य अन्य छलफल गरेर के काम?
दशैं आउन 3 साता मात्र बाँकी छ, तर दशैंमा घर कसरी जाने विषयलाई लिएर घर फर्कनेहरू चिन्तामा छन्। दशैंका लागि 25 लाखको हाराहारीमा मानिसहरू घर फर्कने गरेका छन्, तर अग्रिम टिकट बुकिङ समस्या अझै समाधान हुन सकेको छैन। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ दीपक अर्याल, काठमाडौँ।